हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो हरीचोकमा छु। आज हामीले यो भिडियोमा पोखराको यो हरीचोकदेखि याम्दीको पुलसम्मको अहिलेको यो सडकको अवस्था कस्तो छ हेर्नेछौँ। यहाँनिर हरिचोकनेर नाली बनाउने काम हुँदै रहेछ, अझसम्म पनि यत्रो लामो समय भइसक्यो, अझै यो सडक बनाउने काम हुँदैछ होइन, निर्माणको काम भइराखेको छ। अब सडक कहिले बन्छ भन्ने त थाहा छैन र अहिले के कस्तो बनेको छ, कति प्रगति भएको छ, सबै हामी यो भिडियोमा हेर्नेछौँ। र अहिले म हरिचोकबाट अगाडितिर जाँदैछु। यहाँनिर हामी देख्न सक्छौँ दुवैतर्फ नालीहरू बनाउने काम भएको रहेछ होइन, दुवैतर्फ। र यहाँ पुरानो पिच पनि रहेको छ, यो अगाडिपट्टि हामी देख्न सक्छौँ होइन। अहिले त सडक फराकिलो भइसकेको छ र दिउँसोको समयमा यहाँ पानी हाल्ने काम भएको हुनाले अहिले त्यति धुलो उडेको हामी देख्दैनौँ होइन। अहिले हामी सिम्पानी चोकमा आइपुगेका छौँ होइन। सिम्पानी चोकबाट अगाडितिर जाँदैछौँ होइन। अब यहाँनिर पहिलेदेखि नै माटो गिटीहरू ल्याएर थुपारेको थियो, अहिले पनि त्यस्तै नै छ र खाल्टाखुल्टी त छँदैछन् होइन यो सडकमा। र यो सडक बनाउन लागेको त निकै लामो समय भयो होइन। कामदारहरू पनि हामी देख्न सक्दैनौँ होइन। अब निर्माणको काम भइराखेको छ भन्दाखेरि पनि अब थोरै कामदारहरू हुने गर्छन् यो सडक बनाउनको लागि, अनि तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै काम गरिरहेको हामी देख्न सक्छौँ। लगभग एक वर्ष अगाडि पनि यही नाली बनाउने काम भइराखेको यहाँनिर हामी देख्न सक्थ्यौँ, अहिले पनि त्यही भइराखेको छ। यो बालुवा गिटीहरू यहाँ ल्याएर यसरी थुपारेको पनि पहिले नै हो, अहिले पनि त्यस्तै नै छ। र यहाँनिर प्रगति केही काम भएको छ भने दुवैतर्फको नाली बनाउने काम भएको छ। अनि इलेक्ट्रिक पोलहरू त जस्ताको तस्तै नै देखिएको छ होइन, बिचमा नै छ। यो पनि एउटा समस्या नै छ अझैसम्म। र निर्माण कम्पनीलाई अझै पनि भन्ने ठाउँ त छँदैछ नि त, इलेक्ट्रिक पोलहरू नसारिदिएकोले सडक निर्माणको काम भएको छैन भन्न पाएको छ होइन, यसरी नै। र यहाँनिर हामीले देखिराखेका छौँ सडक यस्तो नै छ। अझ अगाडितर्फ हामी हेर्दै जानेछौँ के कस्तो छ सडक। अनि यो पोखरादेखि बागलुङसम्म पुग्ने खण्ड हो होइन, यो पोखरा बागलुङ हाइवे हो। र यो सडक हुँदै नै हामी माथितिर होइन बेनी, उता जोमसोङ, कोर्ला नाकासम्म पुग्ने यस्तो यो एकदमै लामो सडक खण्ड हो। तर यसको निर्माण अब थोरै थोरै सडक खण्डहरू छन् होइन, जहाँनिर चाहिँ निर्माण वर्षौँ वर्षौँसम्म लागेर पनि सम्पन्न अझै हुन सकेका छैनन्। र अहिले भने यतापट्टिका डाँडाहरू काटेर नाला बनाउने काम भएको छ होइन। अब केही निर्माणको काम भएको छ भने अनि सडक पहिला साँगुरो थियो, अहिले अलि फराकिलो देखिएको छ होइन। अब पहिला यतिसम्म पनि थिएन सडक, सबै साँगुरो थियो। यहाँनिरको डाँडा काटिसकेको छ होइन, यो चट्टान काटिसकेको रहेछ। अब यो डाँडा काटेर अझै फिनिसिङ त भएको छैन होइन, पुरै मैदानसम्म फिनिसिङ गरेको रहेनछ। अब यो ढुङ्गा माटोहरू निकालेर फालिसकेपछि यहाँ पनि सम्म देखिन्छ। र अहिले हामी यो जौबारीमा आइपुगेका छौँ होइन। अब जौबारीमा यहाँनिर हामी देख्न सक्छौँ होइन, यहाँ अगाडिपट्टि त सम्म थियो, सम्म भएकोले यहाँनिर त्यति धेरै कामहरू त गर्नुपर्ने थिएन होइन। अनि यहाँनिर चाहिँ नाली बनाएको छैन, नालीको काम त्यस्ताको त्यस्तै छ। यहाँ कन्स्ट्रक्सनका सामानहरू यतापट्टि साइडमा हामी देख्न सक्छौँ होइन। अब यो जौबारीको तल्लोपट्टि सेती नदी रहेको छ, अगाडिपट्टि हामी देख्न सक्छौँ होइन चेकपोस्ट रहेको छ। अब यो जौबारीको चेकपोस्टनेर अगाडिपट्टिको डाँडा होइन, त्यो भिर कटानको काम भइराखेको छ अझैसम्म पनि होइन। सुरुदेखि नै यो नै भिर यो काट्ने काम भएको थियो, अझसम्म पनि यो भिर कटान गरेर सकेको छैन होइन। कति लामो समय लगाएको होला होइन, जम्मा एक दुईवटा मात्र डोजरहरू चलाउने गर्छ, जसले गर्दा पनि अब यो काम गर्नको लागि निकै लामो समय लाग्यो होइन। अब भौगोलिक त्यति अजिलो पनि छैन यहाँ कटान गर्नको लागि होइन, त्यही डाँडा छ, भिर छ भन्ने हो, त्यति धेरै अजिलो छैन। तैपनि यो निर्माणको काम सम्पन्न गर्नको लागि एकदमै लामो समय लाग्यो। यति छोटो खण्ड होइन, धेरै लामो पनि छैन। अझै यहाँनिर देख्न सक्नुहुन्छ नि, यो काटेर अझै फिनिसिङ भएको छैन। उतापट्टि एउटा डोजर चलेको छ, अहिले भिर चाहिँ फिनिसिङ काट्नको लागि काटिराखेको छ होइन। अब यो डाँडा त यो भिर काटिसकेको छ, अनि यो माटो निकालेर अहिले चाहिँ अरू ठाउँहरूमा लगेर पुर्ने काम भएको छ। अनि यो ढुङ्गा, यो जुन भिर काटेको छ नि, यहाँनिर यति धेरै ढुङ्गाहरू निस्क्यो होइन। अब यो ढुङ्गाहरू कहाँ लगियो, यति धेरै माटोहरू निस्केको थियो होइन सबै। अब यो ठेकेदार कम्पनीहरूले पनि यो बिस्तारै गर्नु काम गर्नुको कारण पनि होइन, यो बिस्तारै बेच्न पाइयो नि त होइन, बेच्नको लागि पनि यति सुस्त गरेको होला। अब यो नत्र भने त अब सडक निर्माण गर्ने हो भने बजेट छँदैछ होइन, सलक्क छिटोभन्दा छिटो गरेर फेरि अर्को कन्ट्याक्ट लिन सकिन्छ नि त होइन ठेकेदार कम्पनीहरूले पनि। अनि यतापट्टि सेती नदीको यो जौबारीमा रहेको पुल देख्न सक्नुहुन्छ होइन। यो पुल तरेर उहाँ माथि इन्जिनियरिङ क्याम्पसमा निस्किन्छ होइन लामाचौर। यो बिचमा पनि पुरै एकदमै असजिलो छ। यता यो लामाचौर हुँदै क्यासिङ पुल निस्केर हामी बगर हुँदै पोखरा पनि निस्किन सक्छौँ। तर यो घुमाउरो बाटो अनि यो बिचमा चाहिँ कच्ची छ होइन, एकदमै असजिलो कच्ची छ, धुलो उडेर त्यस्तै हो। बरु यही यतैबाट सिधै हरीचोक निस्किनको लागि सजिलो छ होइन, त्यताभन्दा असजिलो रहेछ अनि फेरो पनि पर्ने, त्यसैले यता नै यो सिधै हरिचोकमै निस्किनको लागि सजिलो छ, थोरै धुलो खाँदा पनि सजिलै पुग्न सकिन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टिबाट वाल लगाएर अहिले माथि ल्याइसकेको छ। अब यहाँ माटो हाल्ने काम पनि हुँदै रहेछ होइन। अब माथिको यो भिर त काट्न एकदमै गाह्रो छ होइन, काटिसकेपछि पनि फेरि बर्खामा चाहिँ पहिरो आउने सम्भावना हुन्छ। अब माथितिर नछुँदा पनि राम्रो हुन्छ होइन। यो एकदमै माथिसम्म पुगेको भिर छ। अब तलपट्टिबाट वाल लगाएको छ। अहिले हामी देख्न सक्छौँ होइन, आज त धेरै दिन भइसक्यो पानी पनि परेको छैन होइन, सबै वन जङ्गलहरूमा आगो लागि भएर सबै केही पनि देखिएको छैन होइन। हामी जब हरिचोकबाट यता लाग्थ्यौँ सर्लक्कै हिमाल देख्थ्यौँ, सुन्दर होइन, निलो आकाश देखिन्थ्यो, एकदमै राम्रो देखिन्थ्यो के। अब यहाँ आइपुगिसकेपछि हिमाल पनि नदेखिने होइन। अनि त्यसो भएर आजभोलि मैले त्यति धेरै भिडियोहरू पनि बनाएको छैन होइन। अहिले हामी याम्दीको पुलनिर आइपुगेका छौँ। अब अगाडिपट्टि यो याम्दीको पुल हेरौँ होइन, के अहिले बनाउन सुरु गरेको छ कि छैन होइन। पहिला खनेर मात्र छोडेको थियो, मलाई लागेको थियो अब पुल बनाउन सुरु गर्यो। आजबाट फेरि यो याम्दीमा पुल बनाउन लागेको रहेछ होइन। हामी यतापट्टि देख्न सक्छौँ अहिले एउटा बेस, यतापट्टि बेस बनाउन लागेको छ होइन, रेडिमिक्स आएको रहेछ। अनि रडहरू सबै जालीहरू झारेको छ र यो खोलामा अहिले सम्याउने काम भएको रहेछ होइन। यसलाई सम्याएर खन्ने काम के जग खन्ने काम सुरु गरेको रहेछ यतापट्टि भने, उतापट्टि चाहिँ त्यो बेसमा कङ्क्रिट गर्दै रहेछ। अब यस्तो सुस्त छ कि होइन, यो काम भनेको एक दिन हुन्छ अनि त्यहाँबाट ठ्याक्कै 2-3 महिना रोकिन्छ, फेरि एक दिन हुन्छ। यसरी काम हुँदाखेरि चाहिँ काम भएको पनि देखिँदैन। अनि अब काम त कसरी भएको छ भन्ने होइन, यति थोरै खण्डलाई निर्माण गर्नको लागि वर्षौँ वर्षौँ लागिसक्यो भने निर्माण त भएको नै छैन। अब फेरि गएको बर्खा त सिद्धियो होइन, खाल्टाखुल्टी परेको सडक अनि चिप्लो बाटो होइन, अब हिउँदमा धुलो बर्खामा हिलो, यस्तो बाटो छ होइन। यो बाटो हुँदै अब याङचाबाट आवतजावत गर्ने होइन, कति क्याम्पस स्कुलहरू जानुहुन्छ होइन स्कुटीमा, एकदमै धेरै लड्ने एक्सिडेन्टहरू हुने गर्छ। अब स्थानीय बासिन्दाहरूले विरोध सबै कुराहरू गरे होइन, तर पनि बाटो निर्माण अझैसम्म जस्ताको तस्तै छ। ठेकेदार कम्पनीले टेरेको छैन होइन, उसले मन लागेको समयमा मात्र काम गर्छ। सो यस्तै नै छ होइन हाम्रो नेपालको चलन। नेपालमा जे गरे पनि हुन्छ, यहाँ नियम कानुन ठुलालाई लाग्दैन, सानालाई नियम कानुन लाग्छ। सो यस्तै नै छ। अब यो जे होस् यो बाटो छिटै बनिदियोस् भन्ने हामी कामना गरौँ होइन। अब यता माथि यो याङ्दीको पुलदेखि घट्टे खोलासम्म 4-6 लाइनको बाटो बनेर पनि पुरानो भइसक्यो। सो अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर, कमिटमेन्ट गर्नुहोला। र मैले अब मौसम सफा भएपछि अन्य ठाउँहरूको पनि भिडियोहरू बनाउने छु।